नमस्कार, म प्रदीप बोहरा, नरहरिनाथ गाउँपालिका वडा नम्बर 9 को वडा अध्यक्ष र गाउँपालिकाको प्रवक्ता। यति बेला नरहरिनाथ गाउँपालिकाको छैटौँ राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिताको छनौट भइराखेको छ र अहिले हामी यो कार्यक्रम स्थलमै छौँ। हिजोबाट सुरु भएको यो छनौट प्रतियोगितामा 10वटा माध्यमिक विद्यालयका विद्यार्थीहरूले भाग लिएर चाहिँ विभिन्न खेलहरू सञ्चालन भइराखेका छन्। यसभन्दा अगाडि अब 200 मिटरको दौड बाँकी छ भने त्यसै गरी 3000 मिटरको दौड बाँकी छ र योभन्दा अगाडि 400 मिटर, त्यसै गरी 100 मिटर र 800 मिटरका दौडहरू हामीले चाहिँ सञ्चालन गरेर त्यसको नतिजा पनि आइसकेको छ।
भलिबलतर्फ गाउँपालिका चाहिँ सहयोग खेलहरूमा हुनुहुन्छ।
त्यसै गरी पुरुष भलिबल, त्यसै गरी के अरे छात्र र छात्रा भलिबल प्रतियोगिताहरू पनि सञ्चालन भइराखेका छन् र विशेष गरेर नरहरिनाथ गाउँपालिकाले यसपटक राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता अलि भव्य र सभ्य ढङ्गले सञ्चालन गर्दैछ, किनभने गतका वर्षहरूमा जे जस्तो खेलहरू सञ्चालन भयो त्योभन्दा अझै व्यवस्थित तरिकाबाट खेलहरू सञ्चालन भइराखेका छन् र यो पटक नरहरिनाथ गाउँपालिकालाई एकदमै सुवर्ण अवसर छ।
साइडमा अफिसियल बोर्डबाट दिएको साइडमा हुनुहुन्छ।
जिल्ला स्तरीय राष्ट्रपति रनिङ शिल्ड पनि यो पालिकामा पनि सञ्चालन हुने हुँदा त्यसको लागि पनि नरहरिनाथ गाउँपालिकाले यो राष्ट्रपति रनिङ शिल्ड प्रतियोगितामा यो पटक अझै धेरै प्रभावकारी ढङ्गले र निकै उत्साहका साथहरू खेलहरू सञ्चालन भइराखेका छन्।
साइडमा खेलाडीहरू खेलाडी तपाईँलाई पनि स्कोर गर्नुभएको छ खेलाडीको खेलाडीको नेपाल कसरी लाइन हुनुहुन्छ।
र विशेष गरेर 10वटा माध्यमिक विद्यालयहरूको बिचमा जुन छात्र र छात्राहरू सहभागी हुनुहुन्छ, उहाँहरूको प्रतिभाहरू, उहाँहरूको जुन खेलप्रतिको चासो, त्यसै गरी खेल सञ्चालन हुँदै गर्दा उहाँहरूले देखाउनु भएको इमान्दारिता र आफ्नो मेहनत एकदमै चाहिँ प्रशंसनीय छ, किनभने उहाँहरूले यो खेलमा देखाउनु भएको जुन प्रतिभा छ यसले भावी दिनमा ती खेलहरूमा अन्य खेलहरूमा पनि उहाँहरूको उज्जवल भविष्य रहेको पनि हामीले चाहिँ अनुमान गरेका छौँ।
टिचरहरू प्रशंसा गर्दाखेरि अर्कोतर्फ फिल्ड हुनुहुन्छ। अधिकांश सदस्य तपाईँलाई आकर्षण हामीलाई सुनाइरहन्छ। एकदमै विश्वको सामाजिक
त्यसै गरी खेल खेलाइराख्नुभएका अफिसियल, त्यसै गरी यहाँका रेफ्री लगायत सबै टिमले चाहिँ एकदमै सौहार्दपूर्ण वातावरणमा उहाँले खेलहरू सञ्चालन गरिराख्नु भएको छ र खेललाई थप प्रभावकारी बनाउन विभिन्न यहाँ चाहिँ समितिहरू निर्माण गरिएका छन् र विभिन्न समिति मार्फत चाहिँ खेल थप एकदमै राम्रो गर्नको लागि चाहिँ प्रयासहरू भइराखेको छ।
स्कोर पनि सकेको छ। त्यस्तै खेलमा अवस्था खेलाडीको खेलाडीको त्यस्तै विकास
यहाँलाई के जानकारी गराउन चाहन्छु भने नरहरिनाथ गाउँपालिकाले प्रत्येक वर्ष राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता सञ्चालन हुँदै गर्दा यो गाउँपालिकाको प्रशासकीय भवनको अगाडि रहेको जुन फिल्ड छ यहाँ चाहिँ धेरै मात्रामा चाहिँ आम दर्शकहरूको चाहिँ उपस्थिति हुने गर्दछ, किनभने यो खेल अत्यन्तै चाहिँ रोचक, त्यसै गरी चाहिँ प्रभावकारी र आम दर्शकहरूलाई चाहिँ एकदमै धेरै खेलबाट मनोरञ्जन एउटा सन्देश दिने चाहिँ जुन एउटा परिपाटी छ यो प्रति एकदमै हार्दिक नमन प्रकट गर्न चाहन्छु। जो जति टाढा टाढाबाट उपस्थित हुनुहुन्छ यहाँ विद्यालयका प्रहरू, शिक्षकहरू, त्यसै गरी खेलाडी भाइ बहिनीहरू मात्रै नभएर आम चाहिँ यहाँको जनताकोहरू पनि यत्तिको उपस्थिति छ। हाम्रो पछाडिपट्टि थुप्रै दर्शकहरू टाढा टाढाबाट आउनु भएको छ, उहाँहरू आफ्नो कामलाई खातिर राखेर यहाँ आउनुभएको छ। त्यसै गरी यो साबिकको पाँचवटा गाविस लालु, बालकोट, रूप्सा, कुमलगाउँ र कोटबाडाबाट थुप्रै व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ, विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्नुभएको छ। त्यसै गरी सबै जो निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ उहाँहरूले पनि निकै चासोका साथ यो खेललाई हेर्नको लागि टाढा टाढाबाट आउनु भएको छ र अब चाहिँ विशेष प्राथमिकता दिनुभएको छ। यसले जनाउँदछ कि खेल क्षेत्रमा नरहरिनाथ गाउँपालिका एक कदम अगाडि छ, एक फट्को अगाडि छ, किनभने यसले आम जनतासँग चाहिँ प्रत्यक्ष जोडिएको छ र आम जनताको चासो चाहिँ बढ्दो क्रममा छ। गत सालभन्दा अहिले धेरै दर्शकहरू चाहिँ उपस्थित हुनुहुन्छ र अझ उपस्थित हुने क्रम जारी छ। त्यसै गरी नयाँ नयाँ प्रतिभावान खेलाडीहरू उत्पादन भइराख्दाखेरि नरहरिनाथ गाउँपालिकाको एउटा खेल क्षेत्रमा छुट्टै पहिचान बनेको छ र पहिचान बनाउने क्रम पनि जारी छ र आगामी दिनमा आम देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूले चाहिँ नरहरिनाथ गाउँपालिकाको खेलकुदको समग्र विकासको लागि यहाँको खेलकुद विकास समिति, त्यसै गरी खेल शिक्षकहरू र अफिसियल लगायत यहाँको सिङ्गो पालिका चाहिँ एकदमै चाहिँ कटिबद्ध रहेको र प्रतिबद्ध रहेको र यहाँहरूको पनि रचनात्मक सुझाव, सल्लाह र सहयोगको अपेक्षा गरेका छौँ। यहाँहरू सबैप्रति हार्दिक धन्यवाद सहित बिदा हुन्छु। धन्यवाद।